छैन। यहाँ उन्नत लोकतन्त्रको अभाव छ। यो शान्तिपूर्ण सङ्घर्षमा अन्धाधुन्द गोली चल्छ। जनजीविकाको सवालमा गाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार र जनताको समस्याहरू दिन प्रतिदिन महँगी बढेर गइरहेछ र युवाहरू बेरोजगारी भएर विदेशतर्फ पलायन भइरहेछ। यसबाट यो समस्याहरूलाई हल गर्न त्यसको बाधक भनेको हाम्रो यो सामन्त दलाल पुँजीपति र नोकरशाह पुँजीपतिलाई परास्त गर्न जो यो आन्दोलनमा यो अभियानमा हामी पनि आफ्नो नेकपा श्रमजीवी पार्टी 2081 साल असोज 4 गते गठन गरेका थियौँ। त्यसपछि 2082 साल असोज 4 गते हाम्रो चुनावी पार्टी नेपाल जनगणतन्त्र पार्टीलाई र सिङ्गो हाम्रो सदस्यहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा समाहित गरेको घोषणा पनि यहाँहरूलाई जानकारी हामी गराउँदछौँ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी श्रमजीवीको हिजोदेखि वार्ता भयो र आज हामी एकता प्रक्रियामा आयो र एकता प्रक्रियाको विभिन्न कामहरू हामी पछि गर्नेछौँ। हाम्रो सङ्गठन सातै प्रदेशमा 31 जिल्लामा जिल्ला समिति, 22 जिल्लामा जिल्ला सम्पर्क समिति छ र हाम्रो लगभग 11,500 पार्टी सदस्य छ। त्यो सबै नेपाली कम्युनिस्ट पार्टीमा हामी समाहित भएको छ, त्यो पनि जानकारी गराउँदछु। र यहाँ यो पार्टीलाई निरन्तरता दिँदै विभिन्न किसिमको सङ्घर्षमा सहभागी हुँदै र जुनसुकै समस्या परे पनि यो पार्टीबाट हामी अब भाग्ने पनि छैनौँ र यो पार्टीको एकता अभियानलाई हामी निरन्तर दिनेछौँ र यो पार्टीको मूलधारमा हामी बाँचुन्जेल नै बस्नेछौँ भन्ने प्रतिबद्धता पनि हामी जाहिर गर्दछौँ। त्यसैले नेपाली जनताको मुक्ति नेपाली कम्युनिस्ट पार्टीबाट मात्रै हुन्छ। अब यहाँ नेपालमा तीन थरीको विचारको राजनीतिक पार्टी छ। एउटा यथास्थितिवादी, अर्को सुधारवादी र तेस्रो आमूल परिवर्तनकारी किता। यो नेपाली कम्युनिस्ट पार्टी आमूल परिवर्तनकारीको किताबमा छ। त्यसैले नेपाल कम्युनिस्ट पार्टीको नेताहरूले अब 2052 सालमा पनि जो आँट गर्यो त्यो आँट नेपालको इतिहासमा कायम रहन्छ। त्यस्तै उहाँहरूले सिङ्गो नेपाली राजनीतिकमा एकता अभियानमा मजदुर, किसान, राष्ट्रिय पुँजीपति र देशभक्त जनतान्त्रिक शक्तिहरू र आमूल परिवर्तनकारी शक्तिहरूलाई एउटै पार्टीको छातामुनि रहेर किसानको समस्या हल गर्ने, आत्मनिर्भर बनाउने, उद्योग धन्दा कल कारखानाको विकास गर्ने, विदेशी ऋणबाट मुक्त हुने र सर्वसस्तो शिक्षा प्रदान गरे, निःशुल्क स्वास्थ्य प्रदान गर्ने र बेरोजगारी समस्याबाट हल गर्ने प्रतिबद्धताको साथ यहाँ यो पार्टीलाई अगाडि बढाइनेछ। त्यस्तै यो नेपालको भ्रष्टाचारी र केही मागहरू लिएर मतलब भ्रष्टाचारको विरुद्धमा र प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री वा राष्ट्रपति नेपालमा हुनुपर्छ यावत मागहरू लिएर